दर्शकवृन्द, यो दृश्य हो थानकोट चेकपोस्टदेखि चन्द्रागिरी गोदाम सड़क खण्डको। 2 किलोमिटर यो सड़क खण्ड कालो पत्र गरेको 2 महिना पनि बितेको छैन। तर कालो पत्र भएको केही दिनमै यो सड़क खण्ड ठाउँ ठाउँमा भत्कन थालेको र अहिले यो सड़क खण्ड जीर्ण बन्न मात्र बाँकी छ। 9 मिटरको सड़क निर्माण हुने भएपछि स्थानीयवासी समेत दङ्ग परेका थिए। उनीहरूले सड़क डिभिजन कार्यालयको मापदण्ड अनुरूप आफ्नो जग्गा पनि छाडे। पाटीधारा, ठकुरी पँधेरो, गौचरण मन्दिर र घुमाउने बासीले सड़कका लागि भनेर 4-4 फिट जग्गा बाटोका लागि छाडे। तर सड़क निर्माण भएको महिना दिनमै सड़क भत्कन थालेपछि अहिले स्थानीयवासी आक्रोशित बनेका छन्।
यो असारे बजेट भनेर असारमै चाहिँ काम चाहिँ सिद्ध्याएर बजेट झम्पार्ने काम कार्य गरेको हो कि जस्तो मलाई लाग्दछ। किनभने करिब डेढ महिना अगाडि गरिएको पिचमा तपाईँको अहिले हेर्दाखेरि सरसर्ती तपाईँको यो चन्द्रागिरी केबल कारदेखि चेकपोस्टको त्यो माथि त्यो ढुङ्गे धारासम्ममा सबै बिचमा चर्किएको पाइन्छ। यो मेरो विचारमा ठेकदार र सडक विभागको कुनै मिलेर झम्पार्न खोजेको त होइन भन्ने चाहिँ मलाई लागिरहेछ।
हामीले बारम्बार सोध्यौँ, ए यो हुँदैन हुँदैन भने यहाँ जम्मै ऊ थियो, के अरे माटो थियो, माटोमाथि नै चाहिँ नि ग्राभेलले पेलेर अनिखेरि त्यहाँबाट चाहिँ नि पिच हालिदियो। अब पिचको हालत यस्तो छ, पहिला रुखले रोक्यो भने रुख काटे गऱ्यो, रुख गऱ्यो, नालीको यो चाल छ। अब यस्तो यस्तो भएको हुनाले चाहिँ नि हामीले जति भन्दा पनि त्यो चाहिँ नि ठेकेदार र चाहिँ नि इन्जिनियर मिल्छ, हामीलाई चाहिँ नि बाहिर राखेर चाहिँ नि उनीहरूले चाहिँ यहाँको उपभोक्ताले ए यसो हेर भनेर माथिको मान्छेले भन्छ। अब तर यहाँ हामीले भन्दाखेरिमा कुनै पनि कान्ति चाहिँ सुनवाई भएन।
झण्डै 3 करोड रुपियाँको लागतमा काष्ठमण्डप कन्स्ट्रक्सनले यो सड़क खण्ड निर्माण गरेको हो। ढल व्यवस्थापन बिना नै कालो पत्र गरेपछि यो सड़क खण्डमा सुरुदेखि नै पानी जम्न थालेको थियो। अहिले यो सड़क खण्ड ठाउँ ठाउँमा भत्किसकेको छ। ठेकदार कम्पनी र इन्जिनियरले रातारात सड़क कालो पत्र गर्दा स्थानीयवासीले विरोध पनि गरेका थिए। तर सर्वसाधारणको विरोधलाई अटेर गर्दै ठेकदार र इन्जिनियरले आफू खुसी सड़क पक्की गरेको उनीहरूको गुनासो छ। सड़क कालो पत्र गर्दा न्यूनतम 44 मिलिमिटर अर्थात 4 अब्बल हुनुपर्ने भए पनि यो सड़क खण्ड निर्माणमा सामान्य मापदण्ड समेत पूरा गरिएन। यसै गरी सड़क पक्की गर्न ल्याइएको रोडा र अलकत्राको गुणस्तरमा पनि स्थानीयवासीले शंका गरेका छन्।
मैले के बुझ्नु पर्यो भने यो बाटो पिच भयो कसरी, कसले गर्यो, कसैले गरेन र साथसाथै पिच भइसकेपछि एक महिना नटिकने पिच कस्तो गरेको हो, कस्तो क्वालिटीको हो, यो कुराहरू सडक विभाग र ठेकेदारको मिलोमतोमा चाहिँ बजेट झम्बनाउने काम गर्न खोज्या हो कि भन्ने चाहिँ मेरो शङ्का लागेको छ।
यो त यो हेर्ने इन्जिनियरहरूकै कमजोरी छ। तर यहाँ स्थानीयवासीहरूले यहाँ भनेको थिए राति राति पिच गरेर क्या हो यो बजेट सेजाउन आएको होइन, यहाँ बाटो जाम हुन्छ यस्तो उस्तो यहाँ त्यहाँ उनीहरूले भन्यो होइन। तर अब एकचोटि सोरेर पिच हाल्यो भनौँ न, यत्रो बाटो चाहिँ 3 घन्टामा पिच गर्ने भने अब हुने कुरा हो यो।
पछिल्लो समय देशमा विकास निर्माण कार्य ठप्प झैं छ। भएका निर्माण कार्य पनि बजेट मात्रै सकाउने नियतले गरिँदा निर्माण भएका पूर्वाधारहरू गुणस्तरहीन छन्। राजधानी काठमाडौँमा अहिले जताततै सड़क निर्माण कार्य चलिरहेको छ। तर वर्षको 10 महिनासम्म चुपचाप बसेर वर्षा अगावै हुने निर्माण कार्यले ठेकदार इन्जिनियर मात्र नभई सरकारी काम कारबाहीमाथि समेत शंका उत्पन्न गराएको छ। एबी न्युज खबरका लागि क्यामेरामा निरञ्जन थापाका साथ दीपक अर्याल, काठमाडौँ।